मान्छेले यो मुद्दालाई टेम्पोररी लिएको छ, धेरैले टेम्पोररी लियो, तर ऊर्जावान हिसाबले लियो, तर त्यो टेम्पोररी लियो। यो मुद्दालाई पर्मानेन्ट लिनुपर्छ। र हामीले भन्दैछौँ, बौद्धिक, भौतिक र आर्थिक रूपमा जबसम्म यो मुद्दालाई प्रत्येक गोर्खाले समाउँदैन तबसम्म यो मुद्दा सफल हुँदैन। हामीले यहाँ अहिले भिजुअल हेऱ्यौँ, 99% गोर्खाले लडेको युद्ध, 99% गोर्खाले लडेको युद्ध, ती योद्धाहरू आज कहाँ छ? कहाँ छ ती योद्धाहरू? र यसैले हामीले नयाँ कर्म सुरु गरेको यो जिरोबाट हो। हामी जिरोबाट गर्न चाहन्छौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जिरोबाट गर्न चाहन्छौँ, तर त्यही गोर्खाहरूको साथमै गर्न चाहन्छौँ। हामीले कठिन काम नै हामीले हातमा लिएका छौँ। हामीले 4-5 महिना अगाडि हामीले हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह कार्यक्रम हातमा लिँदाखेरि हामीलाई धेरै साथीहरूले सुझाव दियो, यस्तो अप्ठ्यारो काम किन लिनुहुन्छ हौ तपाईँहरू, साह्रो छ, सङ्घर्ष सजिलो हुँदैन अनि सङ्घर्ष फुर्सदमा पनि हुँदैन। हाम्रो यो विचार, सङ्घर्ष सजिलो हुँदैन, सङ्घर्ष फुर्सदमा हुँदैन, यो हाम्रो विचार हो। यो विचारलाई स्थापित गर्नु गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको गठन भएको हो। किनभने हामीले देख्यौँ यत्रो सेक्रिफाइस भारतको छुट्टै राज्यको सङ्घर्षमा गोर्खाले जतिको खुन, गोर्खाले जतिको प्राण अरू राज्यले दिएको छैन, तर पनि किन राज्य पाए? यसको विश्लेषण हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गरेका छौँ। अनि विश्लेषण गरेर विचारमा होइन, व्यवहारमा हामी लिएर जाने प्रयासमा छौँ। विश्लेषण गरेर, विश्लेषण त थुप्रो गर्छ आजकल, सबैजनाले विश्लेषण गर्छ अनि विश्लेषणमा कसैलाई दोष दिने काम मात्रै गर्छ, तर हाम्रो विश्लेषणमा हामी स्वयं काम गर्नुपर्छ भनेर हामीले विश्लेषण गरेर सुरु गरेको हो। यसमा कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। दोष काहीँ मेरो पनि भयो कि, मेरो टिमको पनि भयो कि, यो मैले मलाई प्रश्न गर्नु पर्यो। हाम्रो काम गराएको क्यारेक्टर के हो? म गोर्खाल्यान्ड एक्टिभिस्ट, म घरबाट गोर्खाल्यान्ड एक्टिभिस्ट भएँ, त्यहाँबाट मेरो साथीहरू गोर्खाल्यान्ड एक्टिभिस्ट भए, त्यहाँबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भयो। अनि समूह यो अर्गनाइजेसन होइन, यो समूह झुन्ड। अनि यसलाई नै हामीले कार्यान्वयन कसरी गर्दैछौँ भने मबाट सुरु हुनुपर्छ भनेको छु। त्यसैले किशोर प्रधानले घरबाट एक्लै सुरु गरेको गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आज म गर्वको साथ भन्छु, 19 पछि 17 पछि दार्जिलिङको यो मुटुमा गोर्खाल्यान्डमाथि कार्यक्रम गर्ने पहिलो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह। यो एक्लोबाट सुरु भएको विचार आज हामीले बिस्तारै समूहमा पुर्यायो, भोलि अर्गनाइजेसनमा पुर्याउँछौँ। यसको विकल्प छैन। जसरी गोर्खाल्यान्ड राज्य मागको विकल्प छैन, त्यसरी नै पनि यसको जुन विचारधाराको विकल्प छैन। यो ठोकेर किटेर हामी भन्छौँ हो, यो मुद्दा जन्माउने महानुभावहरू महान हो, उहाँहरूको सम्मान हामी सोच्नै पर्छ, गर्नै पर्छ। उहाँहरूले देखाएको बाटोमा हामी हिँड्नै पर्छ, सोचलाई हामी अनुसरण गर्नै पर्छ। तर गल्तीलाई फेरि हामी प्रयोग गर्नु सक्दैनौँ। जुन गल्ती भयो उहाँहरूको समयमा जानी जानी गल्ती गरेको होइन होला, तर आजको विश्लेषणले देखाएको बाटो, आजको विश्लेषणले भनेको कुरो हामी त्यो दोबारा त्यही बाटोमा हिँड्दैनौँ। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको स्ट्रेट कुरा हो।
स्ट्रेट कुरा हो। नत्र भने यत्रो त्याग र बलिदानले दिएको मुद्दा हामीलाई थाहा छ होइन। 8-9 को प्यानल डिस्कसन हेर्दाखेरि त्यति बेला यो आन्दोलन राष्ट्रिय स्तरमा पुग्यो, कसरी पुग्यो कसरी झर्यो। मलाई लाग्थ्यो हामी आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आवश्यक हुन्थेन होला, जब कि ती दलहरूले विफलतामाथिको विश्लेषण गरेर सही मार्ग अपनाएको भए गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको आवश्यकता हुने थिएन। दार्जिलिङ पहाड भारत लगायत नारीहरूले दिएको सेक्रिफाइस, युवाहरूले दिएको सेक्रिफाइस, विद्यार्थीले दिएको सेक्रिफाइस, वर्किङ क्लासले दिएको सेक्रिफाइस को मूल्याङ्कन अहिलेसम्म भएको छैन। हामी त भन्छौँ, बारम्बार भन्छौँ, अनि त्यो कुरो वास्तविकता पनि हो। 28 महिनाको आन्दोलनले भारत जस्तो उपमहादेशमा राज्य निर्माण हुन सक्दैन। 28 महिनाको आन्दोलन, भारत एउटा उपमहादेश हो, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न जात, विभिन्न समुदाय, विभिन्न प्रकारको समस्याहरू, अनि हाम्रो दार्जिलिङले गरेको सङ्घर्षले 28 महिनामा टुङ्गोमा पुग्दैन। यसैले गर्दा सङ्घर्ष गर्ने समूह, सङ्गठन अथवा राजनीतिक दलको क्यारेक्टरमाथि पनि निर्भर पर्छ। हामीले एउटा नयाँ कुरा भनेर जाँदैछौँ, राजनीतिक पार्टी आवश्यकता छैन भन्दैछौँ हामीले। अब राजनीतिक पार्टीको आवश्यकता छैन भन्दैछौँ हामीले अब, किनभने यो सङ्घर्ष राजनीतिक सङ्घर्ष त हो, तर राजनीतिक पार्टीले नै अगाडि लिएर जानुपर्छ भन्ने बाध्यता छैन भन्ने हामीलाई लाग्यो। अब हामीलाई लाग्यो, किनभने राजनीतिक पार्टीको दायित्व भनेको जनतालाई व्यवस्थागत सुविधा दिनु हो। हामी सङ्घर्षमा छौँ, मुक्तिगामी सङ्घर्षमा छौँ। व्यवस्था र सङ्घर्ष बराबर कहिले जाँदैन। एउटै दलले नेतृत्व गरेको व्यवस्था र त्यही दलले नेतृत्व गरेको सङ्घर्ष बराबर कहिले जाँदैन, किनभने व्यवस्थामा बसेपछि ऊ मतदाताको जवाबदेही हुन्छ, ऊ सङ्घर्षको जवाबदेही हुँदैन, किनभने 5 वर्ष बाद उसले फेरि भोट जित्नुपर्छ। त्यसले गर्दाखेरि एउटा राजनीतिक दलले सङ्घर्ष र व्यवस्था समानान्तर लिएर जान सक्दैन। यो दार्जिलिङको व्यवस्था र दार्जिलिङको सङ्घर्षले दिएको अहिलेसम्मको सफा क्लियर एक्जाम्पल हो। म यदि गलत छु भने तपाईँहरू घरमा गएर विश्लेषण गर्नुहोस्। भोलि मलाई मेरो वाट्सएप, मेरो फेसबुक, मेरो फोनमा तपाईँले फेरि मलाई भन्नु सक्नुहुन्छ, तपाईँले गरेको समीक्षा र मेरो गरेको समीक्षा मेल खान्छ कि खाँदैन। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह कहीँ पनि विमर्श गर्नु तयार छौँ, डिस्कस गर्नु तयार छौँ, बात मार्नु तयार छौँ, किनभने हामीले देखेको बाटोमा यो कुरोहरू पायौँ। आज भारतको धेरै धेरै प्रान्तबाट गोर्खाको समुदायले हामीसँग सम्पर्क गर्न चाहिरहेछ, तर यो कुरो पनि भन्दैछ फेरि तपाईँहरूले दार्जिलिङमा पनि अलिक मिलाउनु पर्छ हौ, दार्जिलिङमा पनि तपाईँहरूको सङ्गठन विस्तृत के अरे विस्तार गर्नुपर्छ हौ हामीलाई भन्छ। अनि हामी भन्दैछौँ दार्जिलिङको मानिसहरूले जहिले तहिले सङ्घर्षमा आफूलाई होमिसकेको छ, दिइसकेको छ, तर अब यसलाई भारतव्यापी मानचित्रमा कसरी लिएर जानुपर्ने कुरो त्यो दार्जिलिङले मात्रै निर्णय गर्यो भने फेरि भोलिको दिनमा दार्जिलिङले नै सम्झौता गर्यो भने फेरि भोलिमा दार्जिलिङलाई तपाईँहरूले फेरि आरोप लाउनुहुन्छ। त्यसले गर्दाखेरि जिम्मेवारी पनि लिनुपर्छ, जिम्मेवारी पनि दिनुपर्छ, त्यो बराबर कुरो हो भन्ने हामीलाई लागेको छ। हामीले यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन एउटा नयाँ विचारधारा लिएर काम गर्ने जुन प्र्याक्टिस सुरु गर्यो, गर्दाखेरि हेर्नुहोस् हाम्रोमा जुन आत्मबल छ, हाम्रो काम गरेमा जुन आत्मसन्तुष्टि छ, साँच्चै नै हाम्रो टिमलाई म गर्व गर्छु। हामीले जब यो दार्जिलिङको यो सेमिनारको जब कुरा गऱ्यौँ, हामीले भनेको थियौँ माथिको लाइब्रेरी हलमा गरौँ हो। हाम्रो किनभने दार्जिलिङमा अर्गनाइजेसन छैन नि त, टिमै छैन। किनभने हामीले अर्गनाइजेसन गर्नु छैन अहिले, हामीलाई भोटमा जानु छैन। 24लाई हेरेर, 2024लाई हेरेर पोलिटिकल एक्सर्साइज हेर्नुहोस् त तपाईँहरू, यति विघ्न पोलिटिकल एक्सर्साइज छ दार्जिलिङमा, आरोप प्रत्यारोप यति छ, कुन खेमामा जाने 24को चुनावमा? राज्य खेमाले दाम बेसी दिन्छ कि केन्द्र खेमाले दाम बेसी दिन्छ, यो पोलिटिकल एक्सर्साइजमा छ। तर हाम्रो चिन्ता भनेको यो गोर्खाल्यान्ड मुद्दालाई 2024सम्म फत्ते भएन भने त्यत्तिकै जगाएर राख्न सक्छौँ कि सक्दैनौँ, हाम्रो चिन्ता त्यहाँ छ, हाम्रो चिन्ता त्यहाँ छ। त्यसले गर्दा हामीलाई सङ्गठन बनाएर चुनावमा जानुको लागि मान्छे थुपारेर हामीले टाउको बेच्नुको लागि हामीलाई आवश्यकता छैन। अरूलाई आवश्यकता छ होला टाउको बेच्नु, धेरै दिन तिमी टाउको बेचेको छ दार्जिलिङको। र यो जुन चाहिँ सङ्घर्ष हामीले रोजेको छौँ नि, त्यो सानो सङ्घर्ष होइन, गतिलो सङ्घर्ष रोज्यौँ। तर यो गतिलो सङ्घर्षमा सचेत समूहले हामीलाई साथ दिइरहेकै छ। मैले एकपल्ट फेसबुकमा लेखेँ, मैले जुन विचारले गोर्खाल्यान्डलाई समाएको छु, जुन सिद्धान्तले गोर्खाल्यान्डलाई समाएको छु, मलाई फेसबुकमा प्रोत्साहन पनि चाहिँदैन। प्रोत्साहनको लागि मैले काम गरेको होइन, हाम्रो टिमले काम गरेको होइन। प्रोत्साहन चाहिँ हाम्रो एउटा रिजर्भ फ्युल हो, रिजर्भ फ्युल। यो हाम्रो सङ्कल्प कस्तो हुन्छ सेमिनार, मान्छे जुट्छ कि जुट्दैन, आउँछ कि आउँदैन, हामी स्वागत राम्रो गर्न सक्छौँ कि सक्दैनौँ, त्यो सब सेकेन्डरी हो, त्यो सब सेकेन्डरी हो। किनभने सही सङ्गठन, सही क्रान्ति हुरुरु हुँदैन, हुरुरु हुँदैन। हामीले त्यही कारण भन्दैछौँ, भिड होइन, भिजन लिएर काम गर्नुपर्छ। जति मान्छेको हाम्रो जति एक्सपेक्टेसन हुन्छ कार्यक्रममा, के अरे सफलता र विफलताको, सफलता भयो भने पनि हामी बेसी उफ्रिँदैनौँ, विफलता भयो भने झन् हामी सतर्क हुन्छौँ, कहाँ गल्ती हुँदैछ। यो जुन चाहिँ हाम्रो सोच छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको जुन सोच छ, यो सोचलाई हामी निरन्तर दिन्छौँ। हाम्रो आन्दोलन कहाँ फेल भयो, किन फेल भयो, हामीले एउटा कुरा भन्दैछौँ अझै, यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सङ्घर्षमा कुनै पनि सरकारको योगदान हुँदैन, कुनै पनि सरकारको योगदान हुँदैन भनेपछि सङ्घर्षमा, आन्दोलनमा हस्तक्षेप पनि हुँदैन। सरकारको योगदान भए पनि हस्तक्षेप हुन्छ। विगत सङ्घर्षमा त्यो काहीँ न काहीँ हामी चुक्यौँ, चुक्यौँ नि, चुकेन, बानी भएको छ। आज मलाई योपालि पनि दुई चारजनाबाट ठाउँमा फोन आयो, सङ्गोष्ठीमा त जानुपर्छ, ठिक हो, तर गाडीको व्यवस्था के छ? आयो एक दुई जग्गाबाट फोन। हामीले त भनेको छौँ, तपाईँले तपाईँको लागि गोर्खाल्यान्ड चाहिन्छ भने तपाईँले तपाईँको घरबाट पैसा निकालेर गाडीमा भाडा तिरेर आउनुपर्छ। तपाईँ आफै आउनुपर्छ भाडा तिरेर, किनभने गोर्खाल्यान्ड तपाईँको लागि हो नि, गोर्खाल्यान्ड एक्टिभिस्टको लागि मात्रै होइन नि। र यो काम चाहिँ हिजोको दिनमा भएन। अनि त्यो आन्दोलन सफल गर्नुको लागि, मान्छे थुपार्नुको लागि कसै मान्छेकोबाट सहायता लिनुपर्ने बाध्यता भयो। अनि त्यो बाध्यतामा चाहिँ आन्दोलन दुर्घटनामा गयो। मैले अघि भने नि, सहयोग लिइसकेपछि सुन्नुपर्छ नि, हामी सहयोग पनि लिँदैनौँ, सुन्दैनौँ पनि। भनेपछि आन्दोलन सम्झौतामा जाने मार्गै रहेन। अब सम्झौता सङ्घर्षको बाटो चाहिँ सजिलो भएको भएन। हामीले केन्द्र सरकार, राज्य सरकार, बडे बडे उद्योगपतिकोबाट हुर हुर पैसा ल्याएर ठाउँ ठाउँको के अरे तपाईँको कन्भेनरलाई एकजना खजान्ची राखेर 15,000, 10,000, 12,000, 10वटा गाडीको बदली 15वटा गाडीको पैसा लिनेहरू जस्तो सङ्घर्ष हाम्रो आँखाले देखेको छ भने त्यो सङ्घर्ष सम्झौतामा पुग्छ। त्यही कारण हामीले भनेको छौँ बौद्धिक, भौतिक, आर्थिक रूपमा स्वयं तयार हुनुपर्छ। यो कुरो त आत्मसात गर्नु पर्यो नि। त्यसैले गर्दाखेरि हामीले धेरै जग्गामा इन्ट्रेक्सनमा हामीले यो कुराहरू भन्नु जाँदाखेरि हामीले धेरै जग्गामा सजिलोसँग बुझाउनै सकेको छैनौँ। किनभने जुन खाँचामा सङ्घर्ष भयो, 40 वर्षको खाँचा, 88को सम्झौतापछि 2007को खाँचा प्र्याक्टिस सेम प्र्याक्टिस भयो। म दोष दिनु चाहेको होइन, वास्तविकता कुरो मैले भन्नु चाहेको। सेम खाँचामा काम भयो, 17, 13, 19 सेम खाँचामा। अनि मानिसहरूमा के भयो भन्दाखेरि चाहिँ त्यो 88मा 86मा जन्मेको नानीहरू आज भोट हालेर नेता हुने जग्गामा आइपुग्यो। 35 वर्षको समयमा त्यो नानीले जन्मेर, पढेर, भोट हालेर अहिले नेता हुने ठाउँमा आइपुगेपछि त्यो नानीको विचारधारामा के छ? दार्जिलिङको राजनीति छ। यो प्र्याक्टिस हो, त्यसको खिलाफमा हामी छौँ। त्यो मुक्ति हुने बाटो होइन, त्यो गलत बाटो हामीले समाएको छौँ। यदि गोर्खाल्यान्ड माग्छौँ भने चाहिँ फेरि गोर्खाल्यान्ड माग्छौँ भने त्यो बाटो काट्नुपर्छ, छोड्नुपर्छ अनि सङ्घर्षको बाटो अप्नाउनुपर्छ। हामी देख्छौँ नि, धेरैजना बुद्धिजीवीले पनि गोर्खाल्यान्ड पनि भन्छ, सिक्स सेड्युल पनि भन्छ, चुनाव पनि भन्छ। भनेपछि बुद्धिजीवीले भन्दाखेरि त अरू मान्छेकोमा प्रभाव पर्छ नि त, ए बेला बेलामा सबै भन्नुपर्दो रहेछ, यही त हो। त्यही कारण हामी ती बुद्धिजीवीहरूलाई पनि अनुरोध आह्वान गर्छौँ, एउटा मात्रै पक्रिनुहोस्, तपाईँ एउटा मात्रै पक्रिनुहोस्, कि जिटिए मात्रै पक्रिनुहोस्, कि आर्टिकल 244 मात्रै पक्रिनुहोस्, कि सिक्स सेड्युल मात्रै पक्रिनुहोस्, कि गोर्खाल्यान्ड मात्रै पक्रिनुहोस्। को कसलाई बोलाएर मिटिङ गर्नु? सबलाई मिलाएर मिटिङ गर्नु भन्छ। अन्त हामी भन्छौँ सबलाई मिलाएर मिटिङ गर्नु सक्दैनौँ। हामी गोर्खाल्यान्ड माग्ने मान्छेहरूले सिक्स सेड्युल भन्नेलाई बोलाएर कहाँ मिटिङ गर्नु सक्दैन। तपाईँहरू पनि सिक्स सेड्युल भन्नुहुन्छ भने हामी गोर्खाल्यान्ड भन्नेलाई मिटिङमा नबोलाउनुहोस्। बाटो आफ्नो आफ्नो छ, जनताले जसलाई समर्थन दिन्छ त्यही सङ्घर्ष अगाडि जान्छ, क्लियर कुरा हो। यहाँ त मिक्सअप, 2 महिना अगाडि एउटा सेमिनारमा एउटा कुरो भन्छ, 2 महिना पछाडि अर्को सेमिनारमा अर्को कुरो भन्छ। अन्त नयाँ युवा विद्यार्थीहरूले के सिक्छ, त्यसको के प्रभाव हुन्छ त्यसको, त्यो पनि हामी अन्त गर्न चाहन्छौँ। एकदम क्लियर कुरा अन्त गर्न चाहन्छौँ। यो रेभोल्युसन हो। यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भनेको चाहिँ रेभोल्युसन हो, क्रान्ति हो, नयाँ विचार हो, नयाँ कर्म हो। यता पनि ठिकै उता पनि ठिकै चाहिँ चल्दैन, हुँदैन, चल्दैन। यो प्रमाण भएको कुरा हो। यसले गर्दाखेरि यो नयाँ चिजहरू हामी कसरी स्थापित गर्नुपर्छ, यो यसकै लागि आजको सेमिनार हामीले आयोजना गरेका छौँ। हामीले किन गोर्खाल्यान्ड भन्ने जग्गामा अब हामी छैनौँ। वास्तविक गोर्खाल्यान्ड आन्दोलन दार्जिलिङले सुरु गरेको दार्जिलिङको लागि त होइन नि। नर्थ इस्टमा जति गोर्खाहरू खेदियो, मेघालयबाट जति गोर्खाहरू खेदियो, जति उत्पीडन भयो, अहिलेसम्म भइरहेको छ, त्यो त दार्जिलिङमा भएको छैन। र हामी दार्जिलिङले चाहिँ गार्जेनसिप गरेर चाहिँ भारतवर्षमा हुने गोर्खाहरूको राजनीतिक सुरक्षा र चिन्हारीको सङ्घर्ष हामी पुरा गर्छौँ र भारतमा गोर्खाहरू चाहिँ अब विदेशी कहलाइँदैन भन्ने सङ्घर्ष दार्जिलिङले रोजेको हो नि त। हामी गार्जेन, हामी नेतृत्व दिन्छौँ। तर दार्जिलिङका आज नेताहरूले त्यो जिटिएदेखि बाहिर सोच्नै छोड्यो।
कति दुर्भाग्य। अन्त म युवाहरूलाई आह्वान गर्छु, नारीहरूलाई आह्वान गर्छु, विद्यार्थीहरूलाई आह्वान गर्छु, तपाईँ सक्षम हुनुहुन्छ। तपाईँले हिजो गरेको भुल तपाईँ गर्नुहुन्छ, नगर्नुहोस् तपाईँ भुल। अब हिजो जे भुल भयो त्यो नगर्नुहोस्। अब त्यो युवा विद्यार्थी र नारीहरूले नगर्नुहोस्। बिचरा श्रमजीवी मानिसहरू त दिन रात पसिना ख्याउनु छ, उहाँलाई सोच्नु फुर्सद छैन। उहाँहरू त हाम्रो पछि पछाडि मर्नु तयार भएर जहिले पनि आइरहेछ, खुन दिनु जहिले पनि आइरहेछ, उहाँहरूको कुरा के गर्नु। तर जो हामी बेला बेलामा नेतृत्व दिएर अगाडि आउने प्रयास गर्छौँ, उनीहरूले चाहिँ अब बुझ्नुपर्छ, अब उनीहरूले बुझ्नुपर्छ। र म बारम्बार पनि भन्ने गर्छु, अबको युवाहरूले त्यो सक्षमता कहिले देखाउने? अर्काको लडाइँ लडेर धेरै जितायौँ हामीले, हाम्रो लडाइँ हामीले जित्न सकेको छैनौँ। एउटा भाषाको लडाइँ, एउटा जाति मुक्तिको लडाइँ। भाषाको लडाइँ देहरादुनबाट सुरु भयो, अन्त गोल गर्यो सिक्किमले। हो, दार्जिलिङ त भाषा आन्दोलन भयङ्कर गर्नुभयो, भयङ्कर दार्जिलिङको भाषा आन्दोलन इतिहास छ, उहाँहरूलाई स्यालुट छ, तर फिनिसिङ सिक्किमले गर्यो भने दार्जिलिङले नै सङ्घर्ष गरेर दार्जिलिङले फिनिसिङ गर्नु पर्यो नि त। यो हाम्रो एउटा जिम्मेवारी पो हो नि त। त्यसले गर्दा यही क्यारेक्टर, जुन क्यारेक्टरमा अहिलेसम्म गोर्खाल्यान्डको आन्दोलन गरिरहेछ, जिटिए चुनावको लागि घर घर गएर, गाउँ गाउँ गएर, डोजर चलाएर, पैसा बाँडेर, बिमारीलाई हेरेर चुनावको तयारी पनि गर्छ जिटिएको। अर्कोतिर गोर्खाल्यान्डको कुरा पनि हामी त गोर्खाल्यान्ड पनि माग्छौँ भन्छ। यो जस्तो दिग्भ्रामित अरू हुन सक्दैन, यो जस्तो दिग्भ्रामित अरू हुन सक्दैन। अब दार्जिलिङको भारतको गोर्खाहरू यति साह्रो लाटो छैन, तपाईँले भनेको कुरो सही हो होइन। हामी भन्नु चाहँदैनौँ कुनै पनि राजनीतिक दललाई तपाईँको गलत कुरो हो भनेर, तर त्यो कुरो जनताले बुझेर जाँदैछ। आज दार्जिलिङमा भएको सबै राजनीतिक दलहरूको सुरुवात कहाँबाट भयो? गोर्खाल्यान्डबाटै त आएको। गोर्खाल्यान्डको शब्द बिना, गोर्खाल्यान्डको मुद्दा बिना दार्जिलिङमा क्षेत्रीय दलको गठन हुन सक्दैन। त्यति सेन्टिमेन्ट हो त्यो चिज। इभन अजय एडवर्डजीले पनि त कन्स्टिट्युसनमा मैले गोर्खाल्यान्ड लेखेको छु, बाध्य भएको भएन भन्नु, बाध्य भयो त। कस्तो रहेछ गोर्खाल्यान्ड मुद्दा थाहा पाए त। तर जब त्यो गोर्खाल्यान्ड मुद्दा बोकेर गोर्खाल्यान्ड मुद्दालाई आघात गर्छ नि, त्यो पार्टीको अवस्था दार्जिलिङमा के हुन्छ अहिलेसम्मको इतिहासले बताएको छ। याद गर्नुपर्छ त्यो नेताहरूले याद गर्नुपर्छ। यसले गर्दाखेरि म तपाईँहरूको समय लिनु त्यही सक्दिनँ। तपाईँहरूसँग म इन्ट्रेक्सन गरिबस्छु, म यहीँ छु, म एक्टिभिस्ट हुँ। तपाईँले जहाँ पनि बोलाउनुहुन्छ, युवाहरूले मलाई जहाँ पनि बोलाउनुहुन्छ। म त 17, 18, 19 को समयमा पनि गोजामोमोको युवा कार्यकर्ताले मलाई बेला बेलामा दाजु तपाईँसँग बात गर्नु मन लाग्छ भन्थ्यो, म गएर बात गरिदिन्थेँ, एक्लै गएर बात गरिदिन्थेँ। गोजामोमोको हो, म सिपिआरएमको, त्यसलाई म सिपिआरएम गर्थेँ। म सिपिआरएम कहाँ तिनीहरूकोमा जानु भन्नु मैले कहिले हिचकिचाइनँ। म गएँ, बात मारेँ, उनीहरूको मैले समस्याहरू बुझेँ, इन्टरेक्सन गरेँ। अनि अहिले पनि म फ्री छु, एज किशोर प्रधान म फ्री छु। म बिमारी भयो भने अर्कै कुरो, 24x7 भन्छ नि, इमर्जेन्सी सर्भिस भन्छ नि, त्यस्तै हो। तपाईँले जहाँ बोलाउनुहुन्छ, जहिले बोलाउनुहुन्छ, म त्यही आएर म तपाईँहरूसँग इन्टरेक्सन तयार छु। तर तपाईँहरू मसँग बात गर्दाखेरि चाहिँ चुनावको कुरा नगर्नुहोस्, राजनीतिक दलको कुरा नगर्नुहोस्, 244 को कुरा नगर्नुहोस्, शिक्षाको कुरा नगर्नुहोस्, जिटिएको कुरा नगर्नुहोस्, गोर्खाल्यान्डको कुरा। त्यति हो। यो अहिलेको अवस्थामा जब म सिपिआरएमबाट निस्केँ, कुन कुन दलले मलाई बोलाएन, के के सुविधाको कुरा अफर गरेन। अहिले पनि आवश्यकता अनुसार म बसमा झुन्डेर हिँड्छु। एउटा दलले मलाई स्कर्पियोसम्मको अफर गर्यो, स्कर्पियोसम्मको अफर गर्यो चढेर हिँड्नुको लागि। तर अहिले म आवश्यक पऱ्यो भने बसमा झुन्डेर पनि हिँड्नु तयार छु, तर सम्झौतामा जाँदिनँ। हाम्रो टिमको कटिबद्धता हो।
यो टिमको कटिबद्धता हो। यही त हो कुरा। यसले गर्दाखेरि यो कटिबद्धता हाम्रोले सबै कुरा हाम्रोमा सक्षम छ, सबै कुरा पर्याप्त छ, सबै कुरो छ, एउटै कुरो कमी छ, नेता पर्खिने। नेतै मात्रै पर्खिन्छ। फेसबुकमा हेर्छु, को छौ को छौ, अरे जसले लेख्छ तिमी नै हो नेता, किन खोजेको नेता? नेता माथिबाट आउँछ, अमेरिकाबाट आउँछ। यहाँको नेताहरू त तपाईँले देख्ने नेताहरू त विफल नेता हो। विफल नेता भन्ने फेरि अब अर्को नेता त आफैबाट सुरु गर्नुहोस् न। आज मलाई तपाईँले बोल्नु दियो, 5 महिना 6 महिना अगाडि घरबाटै गोर्खाल्यान्ड एक्टिभिस्ट भनेर यसरी मैले पोस्टर ननिकालेको भए म यहाँ बोल्नै पाउँथिनँ, म बोल्नै पाउँथिनँ, यहाँ मलाई अपर्च्युनिटी नै थिएन। त्यसले गर्दाखेरि तपाईँ स्वयं घरबाट सुरु गर्नुहोस्, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह नामै नदिनुहोस्। आज त मलाई हिजो खुसी लाग्यो, हिजो हिमालय तपाईँको वर्ल्डको हिमाल वर्ल्डको प्यानल डिस्कसनमा दुईजना भाइहरूले गोर्खाल्यान्ड एक्टिभिस्ट भनेर आफ्नो परिचय दिएछ, मलाई खुसी लाग्यो। तर ती भाइहरूलाई मेरो सन्देश यहाँबाट, गोर्खाल्यान्ड एक्टिभिस्टको तपाईँले त्यहाँ आफ्नो परिचय दिनुभयो, उपरान्त तपाईँको फेसबुक तपाईँको वक्तव्यमा अर्को विकल्पको कुरा भएको छ भने चाहिँ त्यो ठिक हुँदैन भाइ। किनभने गोर्खाल्यान्ड एक्टिभिस्ट भइसकेपछि गोर्खाल्यान्डको मात्रै कुरा गर्नुपर्छ, अरू कुरा गर्नु पर्दैन, पाउँदैन अरू कुरा गर्नु। हामीले हाम्रो माहौल हामी आफै बनाउनु पर्छ। हामी भन्दैछौँ त, बुद्धिजीवी आएर भन्छ, यहाँ भाषण दिन्छ, अहिले नि सरकारको अवस्था ठिक छैन। बुद्धिजीवी यसरी भन्छ है, सरकारको अवस्था ठिक छैन, विदेशमा कुनै के नीति चलिरहेछ, देशको कहाँनिर चुनाव भइरहेको छ, यो माहौल ठिक छैन। अरे हामीले हाम्रो समस्या बुझ्नु कि सरकारको समस्या बुझ्नु? के साह्रो लोयल होइन। हामी हाम्रो माहौल हामी आफै बनाउँछौँ। 99% जनताको समर्थन चाहिँदैन गोर्खाल्यान्डको लागि। 60% 70% मान्छेको समर्थन भयो भने गोर्खाल्यान्ड हुन्छ त्यो त, तर त्यो गोर्खाल्यान्ड मान्ने मान्छेहरूको चेतना तगडा हुनु पर्यो। क्लियरिटीको कुरा के हो? घिसिङजी यहाँबाट जानुभयो, स्वर्गीय घिसिङजी जानुभयो यहाँबाट, होइन, सातको आन्दोलनमा सबै मान्छे जिएनएलबाट गोजामुमा हुनुभयो, ट्रान्सफर भयो नि त, होइन। त्यहाँबाट विमलजीको स्थिति प्रब्लम भयो 17मा, सबै मान्छे ट्रान्सफर भयो अर्कोमा फेरि, होइन। त्यहाँबाट फेरि विनय तामाङजीको प्रब्लम भयो, सबै मान्छे ट्रान्सफर भयो फेरि अर्कोमा, होइन। त्यहाँबाट फेरि 19को 21को चुनावको समयमा प्रब्लम भयो उहाँलाई, अहिले फेरि ट्रान्सफर भयो सबै मान्छे अर्कोमा। भनेपछि कहाँ रह्यो सिद्धान्त, कहाँ रह्यो नीति, कहाँ रह्यो तपाईँको आफ्नो स्वाभिमान? त्यो जुन भइरहेको छ नि अहिले, त्यो तरल जुन भइरहेछ नि, त्यो हामी अब अलिकति रोक्छौँ। जब तिमी ट्रान्सफर हुन्छौ भने के बुझेर ट्रान्सफर हुँदैछौ? र यो अहिलेसम्मको सङ्घर्षमा वैचारिकताको कमी, अहिलेसम्मको सङ्घर्षमा वैचारिकताको कमी। अनि त्यो वैचारिकता जनताको भुल होइन नि, त्यो सङ्घर्ष गर्ने राजनीतिक दलले वर्कसप गर्नुपर्छ, कार्यकर्तालाई वर्कसप गर्नुपर्छ। देशको व्यवस्था, सङ्घर्ष, सिद्धान्त, गठनतन्त्र, अनुशासन, इमान्दारिता, पारदर्शी, कूटनीतिक, यसको वर्कसप गर्नुपर्छ। खालि के भयो काम? जुलुसमा आउनुपर्छ, जुलुसमा आउनुपर्छ, जुलुसमा आउनुपर्छ। जुलुसमा जाने जनता तयारी नभइकन जुलुसमा गयो। अनि जब त्यो नेता स्केप हुनु पर्यो, त्यो जनताले अर्को नेता समाउनु पर्यो नि त। यही त घटना हो। त्यसले गर्दाखेरि हामी वैचारिक रूपमा जनतालाई तयारी बनाउँछौँ अनि त्यसको स्टेप तपाईँहरूको माध्यम, तपाईँले त्यही कुरा उता भनेर जानुपर्छ। यही कुराहरू हामी तपाईँहरूलाई अवश्य सेयर गरिरहेका छौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो अभियानलाई हामी निरन्तर दिन्छौँ।
अब आज यो कार्यक्रम सके पश्चात अवश्य हाम्रो दुई तिनजनाको कार्यकर्ताको साथीहरू हामी उत्तर पूर्वी राज्यको केही ठाउँमा हामी भ्रमण गर्ने हाम्रो निधो छ। हिमाचल प्रदेशको भ्रमण हाम्रो गर्ने निधो छ। हामी एउटा कुरा तपाईँलाई भनेर जान्छौँ, भविष्यमा हामी यसलाई एउटा अर्गनाइजेसन हामी बनाउँछौँ, यो समूह अर्गनाइजेसन बनाउँछौँ। तर अर्गनाइजेसन बनाउनुको निम्ति हामी राष्ट्रव्यापी गोर्खाहरूसँग चर्चा गरेर मात्रै हामी अर्गनाइजेसन बनाउँछौँ। हाम्रो प्लान ठुलो छ, तर हामी बिस्तारो बिस्तारो अगाडि जाँदैछौँ, बिस्तारो बिस्तारो अगाडि जाँदैछौँ। किनभने ठुलो भारी एकैचोटि बोक्नुको लागि हो भने 2 किलो, 3 किलो, 4 किलो, 5 किलो, 6 किलो गर्दै ठुलो भारी बोक्नुपर्छ। एकैचोटि ठुलो भारी बोक्यो भने ढाड पनि सर्किन्छ, खजा हुन्छ, त्यहाँबाट भारी बोक्नु सक्दैन। त्यसले गर्दा यो प्र्याक्टिसमा हामी छौँ। मलाई लाग्छ हाम्रा विद्यार्थी, हाम्रो युवा, हाम्रा नारीहरूले जसले आजसम्मको यो गोर्खाल्यान्डको आन्दोलनलाई बचाएर राखेको छ है, सङ्घर्ष गरेर राखेको छ, उहाँहरू तपाईँहरू आफै अब नेता खोज्न खोज्नुहोस्, तपाईँ आफै नेता भएर अगाडि आउनुहोस्। यही कुराहरूलाई राख्दै मेरो भनाइ अन्त गर्छु। जय गोर्खा।